आजको दिनलाई परमेश्वरले हामीलाई असल गरिकन दिनुभयो अनि यो समय पनि परमेश्वरको महिमा अनि प्रशंसाको निमित्त यहाँहरूको माझमा हामी राख्नेछौँ। प्यारो प्रभुको महिमा होस्, यहाँहरू सबैको भलो होस्, प्रभुको जय होस्। असल दिन आज परमेश्वरले हामीलाई दिनुभयो, त्यो दिनको लागि पनि प्रभुलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। असल गरिकन आज फेरि पनि हामीलाई यो सुन्दर समय दिनुभएको छ। आजको दिन हामी प्रभुको महिमा प्रशंसा गर्नेछौँ। हरेक दिन हामी आफ्नो आफ्नो जीवनमा छौँ, विभिन्न काम कुराहरू गरिराखेका छौँ, तर पनि हामीलाई परमेश्वरले सबै कुरामा सहायता गर्नुभएको छ। प्रभुले आज हामीलाई देखाउनु भएको वचनलाई यहाँहरूको माझमा हेर्नेछौँ र आजको वचनको शीर्षकमा जानुभन्दा पहिले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ कमेन्ट गरिदिनु होला, ताकि हामी पनि निरन्तर यहाँहरूलाई प्रभुको महिमा अनि प्रभुको राज्यमा अगाडि बढ्न, तपाईँको स्वास्थ्य अनि सुरक्षाको निम्ति, तपाईँको काम र सेवाकाईको निम्ति प्रार्थना गर्न सकौँ। मेरो प्रिय मित्रहरू, असल समयमा हामीले हरेक दिन परमेश्वरको प्रशंसा गर्नुपर्दछ। हालेलुया। आउनुहोस्, आजको वचनको खण्डतर्फ लाग्न चाहन्छौँ। आजको वचनको शीर्षक रहेको छ सन्तुष्टि। सन्तुष्टि धेरै किसिमका हुन्छन्, तर पनि विभिन्न किसिमले मानिसहरू सन्तुष्टि हुनुपर्दछ, तर हरेक सन्तुष्टि चाहिँ परमेश्वरबाट आउँदछ, हैन। एउटा खण्डलाई हेर्दाखेरि यहाँ चाहिँ अब जसरी चाहिँ मोसाद्वारा चाहिँ मिश्र देशबाट मोसालाई परमेश्वरले मिश्र देशबाट निकाल्नु भएको छ, हैन। जहाँ चाहिँ परमेश्वरले आज्ञा गरिकन मिश्र देशमा थिए मोसा अनि कालेब, अनि त्यस पछाडि चाहिँ नि त्यहाँ मोसाद्वारा चाहिँ मिश्र देशबाट निकाल्नुभयो। किनभने त्यहाँ चाहिँ यहोशू र कालेबलाई परमेश्वरले प्रतिज्ञा गरेको देशमा पठाउनु भएको थियो। त्यहाँ उनीहरूलाई आपत आयो, विपत्ति आयो, तर पनि मोसाद्वारा परमेश्वरले के गर्नुभएको थियो त? त्यहाँबाट निकाल्नु भएको थियो। किन भन्दा परमेश्वर आज मोसासँग हुनुहुन्थ्यो अनि मोसाले नै धेरै कुराहरू परमेश्वरको सहायताले गर्दथे, हैन। त्यस कारणले गर्दाखेरि हामीले हरेक कुरालाई प्रभुको चरणमा, परमेश्वरको समीपमा, परमेश्वरको हजुरीमा गयौँ र परमेश्वरले हामीलाई सहायता गर्नुभयो भने हामीलाई सबै कुराको सन्तुष्टि हुन सक्दछ, हैन। पहिलो तिमोथी 6 अध्यायको 6 पदले भन्दछ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। आज पहिलो तिमोथी 6 अध्यायको 6 ले भनेको जस्तै सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। हुनसक्छ यदि तपाईमा सन्तुष्टि छैन भने जे जस्तो भए तापनि, हैन, तपाईको जीवनमा सन्तुष्टिले सहायता गरेको छैन, तपाईमा सन्तुष्टि भएको छैन, आनन्द भएको छैन भने तपाईले त्यो परिस्थितिमा पनि परमेश्वरलाई तपाईले पुकार्नु पर्दछ। किनभने प्रभुले नै सबै कुरामा सहायता गर्नुहुन्छ, प्रभुले नै सबै कुरा दिनुहुन्छ। अनि प्रभुको प्रशंसा र उहाँको भक्तिमा हामी रह्यौँ भने हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। हुन्छ, हरेक कुरामा आज तपाईँको जीवनमा सन्तुष्टि छैन, हैन, झै झगडा भइराखेको छ, झगडाले भरिएको घर छ, रिसले भरिएको घर छ, कलहले भरिएको घर छ, अथवा त्यहाँ चाहिँ बस्नुभन्दा, त्यो घरमा बस्नुभन्दा पनि प्रभुसँगको स्वभावमा, परमेश्वरसँगको भयमा रहिकन शान्त स्वभावले भरिएको पवित्र आत्माको झुपटीमा बस्न अझै आनन्द हुन्छ, हैन। सानो सानो कुराहरूमा रिस उठ्ने, अनावश्यक कुराहरूमा रिस आउने, अनि नभएका कुराहरू, यावत कुराहरू आउने, त्यो खेल्ने हृदयहरू चाहिँ आज कहाँबाट आउँछ? दुष्टबाट आउँदछ। त्यो दुष्टले ल्याएका ती कुराहरूलाई आज हामीले प्रभु येशूको नाउँमा इन्कार गर्नुपर्दछ, हैन। जब हामी विश्वासी जीवन बिताउँदछौँ, विश्वासी हौँ र हामीले विश्वासलाई भरपूर तरिकाले लिएका छैनौँ, प्रभु येशू प्रभु येशू मात्रै भन्ने, तर हामीमा शान्त छैन भने हामी आज परमेश्वरका सन्तान नभएको जस्तो महसुस हुन्छ। हामीलाई संसारको प्रेमले डोर्याएको हुन्छ, संसारको विभिन्न कुराहरूले डोर्याएको हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला आज सन्तुष्टिको विषयमा तीन खण्डहरूलाई बनाएर मैले यहाँहरूको माझमा लिएर आएको छु। पहिलो कुरा, धनको पछि नलागौँ। दोस्रो कुरा, अरूसित आफूलाई तुलना नगरौँ। तेस्रो कुरा, हर समय धन्यवादी हौँ अनि तपाईँको जीवनमा सन्तुष्टि आउँदछ। हालेलुया। आज साँच्चीकै पहिलो विषयवस्तुलाई मैले यहाँहरूको माझमा जोड्न चाहन्छु। पहिलो विषयवस्तुसँगको तुलनालाई मैले यहाँहरूको माझमा जोड्दाखेरि घटना अलिकति फरक खालको घटना छ। आज साँच्चीकै यो धेरै आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि पहिले घटेको घटना थियो। इन्डियाको कुनै एउटा ठाउँमा 6 करोड बराबरको घरमा एकजना आमा बस्नुहुन्थ्यो। हेर्नुहोस् है, यो चाहिँ मैले आज बिहान म अनि मेरो श्रीमतीले ट्याक्क चाहिँ मोबाइल खोल्यौँ अनि त्यस पछाडि खाटमा मजासँग सुतेर उहाँको हड्डी अनि उहाँको मासु हड्डी मात्रै त्यो खाटमा अनि मासु सबै गलेर त्यो सेतो तन्ना पनि एकदमै कालो भएर त्यसले भिजिकन होइन, एकदमै आमाको हड्डी मात्रै चिन्नै नसकिने तरिकाले वृद्ध आमाको शरीरलाई आज हामीले त्यो बेडमा देखेका थियौँ बिहान चाहिँ नि। आज बिहानको कुरा हो होइन, यो घटना चाहिँ आजभन्दा 3-4 वर्ष अगाडिको। तर आज बिहान चाहिँ मैले ठ्याक्क मोबाइल खोल्दा मेरो मोबाइलमा त्यो फोटो आयो, भिडियो आयो अनि त्यस पछाडि चाहिँ नि त्यसलाई हामी श्रीमान श्रीमतीले निहालेर हेऱ्यौँ। 6 करोडको घरमा एकजना आमा बस्नुहुन्थ्यो, उहाँको छोरा अमेरिकामा बस्नुहुन्थ्यो। हेर्नुहोस् है, अमेरिकामा बस्नुहुन्थ्यो। तर उहाँको आमाले बारम्बार फोन गरेर, बाबु मलाई कि आइज भेटघाट गर्न, कि मलाई वृद्ध आश्रममा लगेर राख, मलाई यो अवस्थामा अशक्त छु, कमजोरी छु, मलाई खाना पकाएर दिने मानिस छैन, मलाई सहारा दिने कोही छैन, म एक्लै छु आइज भनेर उनले चाहिँ बारम्बार फोनमा भनिराखे। तर छोरा चाहिँ संसारको धन सम्पत्तिमा लागिराखे, कसरी कमाउने, अरूले लाख कमाएको छ भने मैले 2 लाख कमाउनु पाए हुन्थ्यो, अरूले 2 लाख कमाएको छ भने मैले 4 लाख कमाउनु पाए हुन्थ्यो, अरूले 4 कमाउँछ भने मैले 8 कमाउनु पाए हुन्थ्यो भन्ने चाहिँ नि त्यो छोराको मनमा भयो होला र उनी चाहिँ आएनन्। करिब करिब केही समय पछाडि अथवा 1-2 वर्षको अन्तराल पछाडि छोरा चाहिँ नि त्यहाँबाट आफ्नो यताउता काम कुराहरूलाई मिलाएर व्यवस्थापन गरेर अनि आए आमालाई भेट्ने भनेर। जब उनी आफ्नो 6 करोडको घरमा आए, आफ्नो आमाको सारा शरीरको हड्डी कङ्कालको रूपमा भेटे होइन। आज बिहानको कुरा हो प्रिय मित्रहरू, घटना चाहिँ आजभन्दा 3-4 वर्ष अगाडिको घटना होला, तर मैले आज बिहान मेरो फेसबुकमा देखेको छु होइन। बिहानै आज 7 बजे 6:30 बजेतिर फेसबुकमा मैले चाहिँ नि यसलाई फेसबुक ट्याक्क खोलेँ अनि त्यो चिज चाहिँ आयो, मैले देखेँ अनि मलाई लाग्यो धनले, सम्पत्तिले, पैसाले कसैसँग पनि के गर्दछ त, सन्तुष्टि गराउँदैन। त्यसैले आज तपाईँ पैसाको लोभ लालचमा पर्नुभएको छ भने आज त्यसो नगरिदिनुहोस्। सबैभन्दा पहिला आफ्नो परिवारमा सन्तुष्टि हुनुहोस्, आफ्नो छोराछोरीमा सन्तुष्टि हुनुहोस्, आफ्नो बुवा आमामा सन्तुष्टि हुनुहोस्, आफ्नो छरछिमेकमा सन्तुष्टि हुनुहोस् अनि आफ्नो आत्मामा सन्तुष्टि हुनुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँलाई सबै कुरामा परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरले सन्तुष्टि राख्नुहुन्छ, परमेश्वरले तपाईँलाई निगाह प्रकट दिनुहुन्छ अनि प्रभुले नै तपाईँलाई सबै कुराको सामर्थ्यले अनि प्रभुले नै तपाईँलाई सबै कुराको शक्तिले डोर्याउनु हुनेछ। अनि त्यो समयमा हामी परमेश्वरमा आत्मदीनता, दया, धैर्य, नम्रतामा रह्यौँ भने परमेश्वरले हामीलाई के गर्नुहुनेछ? सहायता गर्नुहुनेछ। हालेलुया। आज जुन किसिमले मैले तपाईँलाई यो जोड्नुको अर्थ के छ भन्दाखेरि हामीले धनको पछि लागेर कति घर परिवारहरू लथालिङ्ग भएका देखेका छौँ। धनको पछि लागेर कति मानिसहरूको अकालमै ज्यान गुमाएको कुराहरू हामीले पाएका छौँ। धनको पछि लागेर कति मानिसहरूले आज सन्तुष्ट नभएको कुराहरू पाएका छौँ। त्यस कारणले गर्दाखेरि मैले यो वचनलाई यहाँहरूको माझमा जोडेको छु। आउनुहोस्, हामीले एकैछिन यहाँको यो कुरालाई यहीँ नै राखेर एउटा सानो वचनको खण्डलाई यहाँहरूको माझमा जोड्न चाहन्छु। आउनुहोस्, लुकाको पुस्तक 12 अध्यायको 15 पदलाई यहाँहरूको माझमा मैले अध्ययन गर्न चाहन्छु। लुकाको पुस्तक 12 अध्यायको 15 पद। लुका 12:15 यस्तो भन्दछ, लुका 12:15 है, उहाँले तिनीहरूलाई भन्नुभयो, प्रभु येशूले आफ्नो चेलाहरूलाई चेतावनीको निम्ति भन्नुभएको थियो। आज प्रभु येशूको चेला तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु। हामी सारा संसारका मानिसहरू परमेश्वरका चेला अथवा परमेश्वरका छोराछोरी हौँ। उहाँले हामीलाई आज चेतावनी दिन आवश्यकता छ। त्यसकारणले वचनमा प्रभुले नै भन्नुभएको कुरालाई यहाँहरूको माझमा जोड्न चाहन्छु। आउनुहोस्, फेरि पनि म यहाँहरूलाई यो पाठ दोहोऱ्याउन चाहन्छु। लुकाको पुस्तक 12 अध्यायको 15 पदमा यस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। हालेलुया। मैले अघि तपाईँलाई भने, जहाँ चाहिँ मैले तपाईँलाई त्यो एउटा ऊ जोडिदिएको थिएँ, त्यो इन्डियामा भएको वृद्ध आमाको घटनालाई मैले यहाँहरूको माझमा जोडिदिएको थिएँ होइन। त्यस कारणले गर्दा तपाईँ आज होसियार रहो, मानिसको जिन्दगी धन सम्पत्तिको तुलनामा सधैँ रहँदैन।
त्यसैले आज त्यो धन सम्पत्तिको तुलना तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँको परिवारमा सन्तुष्टि छैन। उहाँले जब आफ्नो आमालाई एक्कासी कङ्काल भेटाउनु भयो, कति मन फाट्यो होला, कति रुनुभयो होला। 6 करोडको घरमा बसेर आमा बित्दाखेरि अथवा आमा मर्दाखेरि त्यहाँ चाहिँ कोही छैन भने त्यो परिवारमा के भयो? त्यस कारणले गर्दा तपाईँले आज परमेश्वरलाई कहिल्यै पनि भला हुनुहुन्छ भनिकन स्वीकार्नुहोस्। हरेक समयमा सन्तुष्टि पाउनलाई तपाईँले सबै किसिमको परिस्थितिमा आफूले आफूलाई संयमतामा अपनाउनु पर्दछ। दोस्रो कुरा रहेको छ, अरूसित आफूलाई तुलना नगरौँ। मैले अघि भनिसकेको छु तपाईँलाई, अरूसँग तपाईँले तुलना गर्नुहुन्छ, हुनसक्छ तपाईँको श्रीमती कालो रङको होला, नराम्रो होला, तर तपाईँको श्रीमान कालो होला, नराम्रो होला, डल्लो होला, पुड्को होला, तर पनि परमेश्वरले त सबैलाई चाहिँ जकायसको जीवनबाट प्रष्ट पार्नु भएको छ। जकायस होचा थिए, जकायसले आज परमेश्वरलाई देख्नलाई उनी ठुलो चाहिँ नि जन्जिरको रुखमा चढे, अन्जिरको रुखमा चढे, तर उनले परमेश्वरलाई देख्नुभन्दा पहिला के गर्नुभएको थियो? परमेश्वरले नै उहाँलाई देखिसक्नु भएको थियो, हैन? एउटा यस्तो घटना छ। फेरि पनि म यहाँहरूलाई अर्को कुरा के प्रश्न पार्न चाहन्छु भने, आज कालो मान्छे सन्तुष्टि छैन, गोरो मान्छे मात्रै सन्तुष्टि छ, अथवा गोरो मान्छे मात्रै परमेश्वरको राज्यमा आउँछ, गोरो मान्छेले मात्रै परमेश्वरको आशिष पाउँछ, कालो गोरो नराम्रो डल्लो पुट्को होचो चुच्चीले पाउँदैन भन्ने कुराहरू होइन। तर आज नेपालको सबैभन्दा होचो मान्छे, विश्वको सबैभन्दा होचो मान्छे चन्द्रबहादुर डाङ्गीले पनि विश्वको गिनेस बुकमा नाम लेखाउन सफल भएका थिए। त्यो परमेश्वरको आशिष हो। तँ यहाँ गएर तेरो यात्रा यहाँबाट छ भनेर परमेश्वरले देखाउनु भएको हैन। आज कि होचो मान्छेलाई परमेश्वरले चुन्नु भएन? कि होचो मान्छेको नाम विश्वमा प्रख्यात भएन? कि विश्व आज त्यो होचो मान्छेले, सबैभन्दा होचो जो चाहिँ 12 इन्चीको मान्छेले विश्वको गिनेस बुकमा नाम लेखाउन सफल भएन? त्यस कारणले गर्दा परमेश्वरले होचो पुड्को डल्लो छोटो राम लामो रूप रङ्ग हेर्नुहुन्न। परमेश्वर त हृदयलाई हेरेर उसको हृदयको जाँच गरिकन पवित्रताको शुद्धिकरणलाई निहालेर सन्तुष्टिमा राख्ने कोसिस परमेश्वरले गर्नुहुन्छ। अर्को कुरा, हर समयमा धन्यवादी जीवन देऊ। फिलिपीको पुस्तकले भन्दछ, सबै परिस्थितिमा धन्यवादी देऊ, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ। चाहे तपाईँलाई दुःख पर्ला, अप्ठ्यारो पर्ला, तपाईँ सतावटमा हुनुहोला, सङ्कटमा हुनुहोला, भोकै हुनुहोला, तपाईँलाई खान कमजोरी छ, लाउन कमजोरी छ, रुपियाँ पैसाको लोभ लाचार छ, रुपियाँ पैसाले छाडेको छ, आर्थिकले छाडेको छ, घर परिवारमा सन्तुष्टि छैन, असन्तुष्ट छ, एकले अर्काप्रति हेर्दै मुकाबला गर्दै मनमोटाव छ, तर पनि प्रभु तपाईँको इच्छा के छ म जान्दैन, तपाईँको इच्छा के हो, तपाईँले मेरो जीवनमा आएको समस्यालाई म तपाईँको क्रुसको फेदमा राख्दछु भन्नुहोस्। त्यस पछाडि चाहिँ नि सन्तुष्टि रहितको जीवनमा ठुलो लाभ हुनेछ। परमेश्वरले आज हामीलाई यही वचन सिकाउनु भएको छ। परमेश्वरले आज हामीलाई यही खण्ड सिकाउनु भएको छ। परमेश्वरले आज हामीलाई असल गरिकन यो समय देखाउनु भयो। असल वचनको शीर्षक हामीले पायौँ। यो वचनबाट हामीले पाएको आशिष अनि अनुग्रह सारा सृष्टिमा फैलाउन आवश्यकता छ। तपाईँ पनि सन्तुष्टि रहनुहोस् अनि तपाईँलाई सन्तुष्टि रहनलाई यी तीनटा कुरामा ख्याल राख्नुहोस्। धन सम्पत्तिको लोभ लाचार नगर्नुहोस्, आफूलाई अरूसँग तुलना नगर्नुहोस्, रूपको घमण्ड नगर्नुहोस्, अन्याय अत्याचारमा कसैलाई नपार्नुहोस्। हर समयमा परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहुनेछ। हालेलुया। आउनुहोस्, आजको दिनलाई फेरि पनि परमेश्वरको हातमा राखौँ अनि प्रभु हामीलाई सबै कुरामा सहायता गर्नुहोस्। हामीलाई सानो सानो कुरामा पनि सन्तुष्टि हुने आशिष दिनुहोस्। हामीमा आउन सक्छ रिस राग आउन सक्छ, क्रोध आउन सक्छ, खराब सोच विचारहरू आउन सक्छ, सबैबाट छुटकारा दिएर हामीलाई सन्तुष्टि बनाउनुहोस् भनेर प्रभुलाई धन्यवाद दिउँ, प्रार्थना गरौँ। आउनुहोस्, हामी सबैले प्रार्थना गरौँ। धन्यवाद छ मेरो परमेश्वर येशू, तपाईँको नाउँलाई उचाल्दछु अनि म तपाईँको समीपमा आउँदछु। आजको असल वचन, तपाईँले जुन वचन हामीलाई देखाउनु भयो, यो वचनद्वारा परमेश्वर ओ पवित्र आत्मा तपाईँको राज्यमा अगाडि बढ्नलाई प्रभु येशू मसीह मानिसको जीवनमा होसियार रहो, धन सम्पत्ति नै मानिसको जीवनमा सबै थोक होइन भन्ने खण्डलाई हामीले हेऱ्यौँ। प्रभु येशू आज लुका 12:15 जस्तै हाम्रो जीवनमा लागू गर्नुहोस्। संसारको लोभ लाचार मोह होइन परमेश्वर, तपाईँको राज्यलाई चिन्न सक्ने सहायता गर्नुहोस्। तपाईँको राज्यमा अगाडि बढ्न आत्मिकताको सन्तुष्टिमा अघि बढ्न सहायता गर्नुहोस् परमेश्वर। रूप रङ्ग र अरूसँगको तुलना होइन परमेश्वर, हरेक समयमा तपाईँलाई धन्यवादी जीवन दिन सक्ने र हर समयमा तपाईँले सिकाउनु भएको वचनलाई पालना गर्न सक्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, जब सन्तुष्टि आउँदछ तपाईँ परमेश्वरबाट आउँदछ, जब सामर्थ्य आउँदछ तपाईँ परमेश्वरबाट आउँदछ, सबै आशिष तपाईँ परमेश्वरबाट आउँदछ। हुनसक्छ परमेश्वर आज दुःख कष्ट छ, तर तपाईँले त्यो दुःख कष्टलाई फेरि पनि परिवर्तन गरिकन सुख अनि शान्ति आनन्दमा तपाईँले ल्याउनु हुनेछ भनिकन प्रार्थना गर्दछु। In the name of Jesus Christ, आजको यो असल बिहानीलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि अहिले गरेको प्रार्थना जो जतिले सुन्दै हुनुहुन्छ, हरेकको शिरदेखि पाउसम्म शरीरको अङ्ग अङ्गमा लुकेर रहेको रोगहरूलाई येशूको रगतमा म इन्कार गर्दछु। हो प्रभु, आजको यो सन्तुष्ट नभएर झै झगडाले भरिएको, कलहले भरिएको, रिसले भरिएको, घमण्डले भरिएको परिवार छ, श्रीमान श्रीमतीमा डोमिनेसन छ, एकले अर्कालाई रिस गर्ने, डाहा गर्ने सबै समस्याहरू येशूको रगतद्वारा म इन्कार गर्दछु, ताकि यस्ता भएका परिवारहरूमा पनि तपाईँ परमेश्वरले शान्ति, सन्तुष्ट र मेलमिलापको आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, मेरो अब्बा पिता तपाईँ हुनुहुन्छ, सबै कुरामा तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु धन्यवाद। वृद्ध बुवा आमालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, युवा युवतीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, बालकहरूलाई तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्न निगाह दिनुहोस्, सामर्थ्य दिनुहोस् परमेश्वर। लुला लङ्गडा अपाङ्ग अनि हिँड्न नसक्ने बेड बिस्तारामा सुतिरहने बच्चाहरूलाई येशू तपाईँको रगतले आज छुनुहोस् अनि तपाईँको रगतमा म ती छोराछोरी हिँड्न नसक्ने अपाङ्ग बेड बिस्तारामा सुत्ने शरीर नचल्ने छोराछोरीहरूलाई येशूको नाउँमा म प्रार्थना गर्दछु, तपाईँका हातले डोर्याउनुहोस्। पृथ्वीका सम्पूर्ण ठाउँमा ती पाइलाहरूले हिँड्न सक्ने सहायता गर्नुहोस्। बेड बिस्तारामा लडिराख्ने, बेड बिस्तारामा ढलिराख्ने, पल्टिराख्ने यी शरीरलाई येशूको रगतको छुवाइले यसै समय चङ्गाई भएको घोषणा गर्दछु। मेरो प्रभु, आज बिहानको यो प्रार्थनाले र सबैजना तपाईँको शक्तिले आज निको भएको घोषणा गर्दछु। हो मेरो परमेश्वर, सबै शरीर प्राण आत्मालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ। ज्ञान बुद्धि प्रकाशले डोर्याउनुहोस्, रिसबाट टाढा राख्नुहोस्, संसारको धन सम्पत्तिबाट टाढा राख्नुहोस्। हरेक समय तपाईँ परमेश्वरको नाउँमा धन्यवादी जीवन बिताउन सक्ने सुन्दर घडी दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु। सबै निगाह शक्ति सामर्थ्य आधार भक्तिमयमा तपाईँ परमेश्वरमा चढाउँदै आशिष अनि अनुग्रह माग्दछौँ जीवित दयालु प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।